मित्रहरू नमस्कार। यहाँहरू सम्पूर्णमा हिजो चैत 15 गते यो गणतन्त्र लोकतन्त्रको विरुद्धमा पुनः हिजोको मण्डले कुण्डले निरङ्कुशवादीहरू चलबलाउन थाले। यहाँनिर तपाईँ युवावर्गलाई थाहा हुनुहुन्न, हिजो निरङ्कुश राजाको पालामा कति बर्बर दयनीय र बोल्न नपाउने र बोल्यो कि त्यो मान्छे सिद्धिने त्यस्तो खालको निरङ्कुश तन्त्र थियो। यहाँलाई थाहा छ अहिलेको अवस्था पनि खराब छ। किन भन्दाखेरि हामीले सही मान्छे चुनेर पठाएका छैनौँ, त्यसले गर्दा हामीले यो परिस्थिति झेल्नु परिरहेको छ। लोकतन्त्रको विकल्पमा हामीले लोकतन्त्र नै खोज्नुपर्छ, न कि व्यवस्था बदल्नलाई पुरानै व्यवस्था अवस्थालाई बिउताउने भन्ने प्रसङ्ग हुँदैन। त्यसले गर्दाखेरि तपाईँ हामीले अलिकति गम्भीर भएर सोच्नुपर्छ है। युवाहरूको हातमा छ अब यो देश बनाउने समय नजिकिसक्यो। भयभरको सज्जन इमान्दार युवाहरू परदेशिसके, उहाँहरूलाई सबैलाई कसरी नेपालमा ल्याउने र हामीले एकदम इमान्दार र सज्जन युवा नेताहरूलाई अगाडि सार्नुपर्ने हुन्छ। अब यी प्रचण्ड, बाबुराम, माधवे, सिएरे, केपी जस्ता बाजेहरूलाई बिस्तारले किनारा लगाउनुपर्छ। किनभने पुरानो मनस्थितिको चेतना एकदम छिन्न भिन्न भइसकेको र पुरानै परिस्थितिलाई ओल्ड एटिच्युडमा ढाल्न खोज्ने खालको जोकरपनाहरूलाई हामीले अलिकति साइड लगाउनुपर्छ। त्यसले गर्दाखेरि हामीले पुस्ता हस्तान्तरण गर्दै जाने हो। युवा पुस्ताले अब सक्रियवादी बनेर अगाडि सार्नुपर्छ, सर्नुपर्छ, बढ्नुपर्छ। यो क्रमलाई अलिकति गम्भीरतापूर्वक सोच्नुहोला भन्न चाहे। धन्यवाद।